28 गतेदेखि कार्तिक 6 गतेसम्म महालक्ष्मी देउराली देवी मन्दिर रूपाकोट जाउँ पुण्य कमाऊ, रूपाकोट जाउँ पुण्य कमाऊ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक निमन्त्रणा।
प्राचीन शक्तिपीठ श्री महालक्ष्मी देवी देउराली मन्दिरमा सदाको वर्षमा जस्तै यस वर्ष पनि शरदकालीन नवरात्रमा श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराज ज्यूको प्रधान संरक्षकत्वमा परमानन्दीय गुरु परम्पराका साधिकार आचार्य पण्डित धनञ्जय भण्डारी ज्यूको मुखारबिन्दबाट देवीका लीलामय दिव्य झाँकी सहित संगीतमय श्रीमद् भागवत, देवी भागवत कथा प्रवचन पाठ पारायण सुमधुर भक्ति संगीतका साथमा नित्य रुद्राभिषेक, देव पाठ पारायण, सप्तशती चण्डी पाठ पारायण, ग्रह शान्ति, दुर्गा पूजन, जाप हवन, लक्ष्यावती तथा कन्या पूजन लगायत धार्मिक महोत्सवको आयोजना गरिएको हुँदा देश तथा विदेशमा रहनुहुने महालक्ष्मी देवी देउरालीका समुपासक धर्मपरायण श्रद्धालु महानुभावहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ।
मानिस मरेकै दिनमा महाप्रलय हुन्छ महाराज। आफू मरिसकेपछि संसारको प्रलय भयो।
हाम्रा कार्यक्रमहरू
यही असोज 28 गते शोभायात्रा भजन कीर्तन सहित पूर्वाङ्गण पूजा एवं नवहा ज्ञान महायज्ञको समुद्घाटन।
प्रत्येक दिन बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म दुर्गा पूजा।
बिहान 7:30 बजेदेखि 8 बजेसम्म जलपान।
बिहान 8 बजेदेखि दिउँसो 12:30 बजेसम्म श्रीमद् देवी भागवत पाठ पारायण।
दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म मध्याह्न जलपान फलाहार।
दिउँसो 1 बजेदेखि साँझ 4 बजेसम्म श्रीमद् देवी भागवतमा आधारित सुमधुर भक्ति संगीतका साथ कथा प्रवचन, झाँकी प्रदर्शन, दाता सम्मान।
साँझ 4 बजे आरती पुष्पाञ्जली सहित टीका प्रसाद पञ्चामृत वितरण।
साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म सन्ध्याकालीन आरती पुष्पाञ्जली, महात्म्यको कथा प्रवचन आदि।
प्रत्येक दिन 8 बजेदेखि 10 बजेसम्म ख्याति प्राप्त कलाकारहरूद्वारा संगीतमय भजन कीर्तन।